श्रीमच्चन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको, उमामहेश्वर भगवानको, स्वस्थानी भगवतीको, सिद्धेश्वर महादेवको, आफ्ना आफ्ना इष्टदेवताको, आफ्ना आफ्ना कुलदेवताको, हनुमानजी महाराजको जय जय श्री राधे। परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणावर्णालय भक्तवाञ्छा कल्पतरु तडिज्योति उनै परब्रह्म परमात्माका असीम अनुकम्पाद्वारा आज हामी माघ महात्म्य अन्तर्गत स्वस्थानी परमेश्वरी भगवतीको यो एक महिने व्रत अन्तर्गत आज हामी पञ्चदश अथवा 15 अध्यायका कथाहरूलाई श्रवण गर्नेछौँ। हिजोका प्रसङ्गमा हामीले 14 अध्यायमा शिव र पार्वती कैलाशतर्फ प्रस्थान गरेका प्रसङ्गहरू श्रवण गरेका थियौँ। अब हामी अगाडिका प्रसङ्गहरू श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। पञ्चदशोत्सव। अब यहाँ कुमारजी अगस्त्यलाई आज आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पार्वतीले एक दिन शरीरमा बुकुवा घस्दा निस्केको मयलको मूर्ति बनाई ढोकामा राखेकी थिइन्। श्री महादेव बाहिरबाट आएर आज घरभित्र जान खोज्दा त्यस मूर्तिले जसले पायो उसले त्यसै भित्र जान पाउँदैन भनेर रोकिदियो। आज जो चाहिँ पार्वतीले आफ्नो बुकुवा घस्दा शरीरमा तेलहरू अथवा बुकुवा भनिन्छ जसलाई, तोरीको पिसेको त्यो इत्यादि त्यो जडीबुटीहरू लगाइन्छ, त्यसबाट निस्केको त्यो मयलबाट मूर्ति बनाएर ढोकामा राखेको थियो भनेको भगवान्लाई तर्साउनको निमित्त भनेर। आज जसले पायो उसले त्यो भित्र जान पाउँदैन भनेर आज त्यो मूर्तिले रोकिदियो, भित्र जान दिएन त्यो। अनि महादेवलाई आफ्ना घरमा जान पनि रोक्ने भनेर झनक्क रिस उठ्यो र त्यस मूर्तिको टाउको काटी आज भित्र जानु महादेव। आज जुन मूर्ति थियो त्यसले रोकिदियो आज भगवान् भूतभावन भोलेनाथलाई, चराचर जगतका स्वामी आज भूतभावन भोलेनाथलाई आफ्नै घरमा पनि मलाई आज यो मूर्तिले किन प्रवेश गर्न दिएन भनेर आज भगवान् रिसले आगो हुँदै आज त्यसको शिर काटिदिनु भयो। र पार्वतीले महादेवसँग ढोकामा को बसेको थियो भनी बिन्ती गरिन्। महादेवले त्यसको त मैले शिर छेदन गरेँ अथवा शिर काटेर आएँ भनेर यसरी भनिसकेपछि पार्वतीले त्यो त मेरो पुत्र हो, किन त्यसको शिर छेदन गर्नुभएको भनेर आज अत्यन्त करुणापरायण भएर आज अत्यन्त दुखी भएर आज पार्वतीले शोक गर्न लागिन्। त्यस्तोदेखि महादेवले भन्नुहुन्छ, हे पार्वती शोक नगर, त्यसलाई म उद्धार गर्नेछु भनी आज बुझाएर आफ्ना गणहरूलाई डाकी, हे गण हो, चारै दिशातिर जाओ, जे फेला पार्छौ त्यसको शिर काटेर ल्याओ भनी आज चन्द्रबाण पनि दिई पठाउनु भयो। आज भगवान् भूतभावन भोलेनाथले आफ्ना गणहरूलाई आज ती गणहरूले चारै दिशातर्फ हेर्न जाँदा धेरै टाढा पुगेपछि एउटा अत्यन्त बडायमानको हात्ती देखे तिनीहरूले र आज त्यो अत्यन्त एउटा मत्त हात्ती देखेर त्यो महादेवले आज्ञा गरे बमोजिम आज त्यो चन्द्रबाण हात्तीका समक्ष आज त्यो प्रस्तुत गरे अथवा प्रहार गरे। त्यस बाणले सेतो पर्वत जस्तो हात्तीको शिर छेदन भयो र त्यो शिर लगी आज महादेवका अगाडि लगेर राखिदिए। हामीले यही ल्यायौँ हे महादेव भनेर आज बिन्ती गर्न लागे। तब महादेवले हात्तीको टाउको मूर्तिमा जोडी बचाइदिनु भयो र त्यस मूर्तिको नाम आजबाट गणेश रहन गयो। बोलौँ गणपति महाराजको। आज यसरी गणेश नाम रही शिव पार्वतीका पुत्रका रूपमा आज प्रसिद्ध भए र आज सम्पूर्ण हामी जति पनि वैदिक कर्महरू गर्दछौँ सर्वप्रथम गणेशकै पूजा हुने गर्दछ र आज यसरी गणेश भगवान प्रकट हुनुभयो र अत्यन्त आज विघ्न सम्पूर्ण जति पनि विघ्न बाधा पर्दछन् त्यसलाई हरण गर्नेवाला, दुःख पीडा इत्यादि पर्दछ भने पनि हामीले गणपति भगवानलाई ओम गम गणपतये नमः भनेर दुबो फुल अक्षता इत्यादि रातो वस्त्रहरू भगवानलाई पहिर्यायौँ भने भगवान कसो प्रसन्न हुनुहुन्न र। यता महादेवले पार्वतीसँग मात्र भुलिरहन लाग्नु भएकाले आज इन्द्रले अग्निलाई डाकी भन्न लागे, हे अग्नि, श्री महादेव पार्वतीसँग मात्र आज घरभित्रै रहन लाग्नुभयो, चराचर जगततिर आज हेर्नु भइरहेको छैन उहाँले। श्री महादेव बिना यो संसार रक्षा हुन सक्दैन, त्यसकारण तिमी झट्ट गएर जसरी हुन्छ श्री महादेवलाई काशी ल्याउने काम गर, जो बनारसमा पर्दछ। यस्तो सुनि अग्निले हवस् भनी आज कैलाश पर्वतभित्र गए र त्यहाँभित्र जान लाग्दा ढोकेले जान दिएन अथवा द्वारपालले भित्र जान दिएन र हावाको रूप लिएर ताल लगाउने अथवा प्वालबाट भित्र पस्नुभयो आज सानो रूप धारण गरेर। अनि श्री महादेव र पार्वतीलाई एकान्त गरिरहेका ठाउँमा आज एकान्तमा बसेर गफ गरिरहेको ठाउँमा आज पुगे। यसरी आएका अग्निलाई देखि श्री महादेवले आज अत्यन्त क्रोध गरेर आज भस्म गर्न लाग्नुभयो र जगन्माता पार्वतीलाई माया लाग्यो। हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई आज तपाईँले यस्तो कर्म गर्न ठिक हुँदैन, भिक्षा दिन आएका भिक्षुकलाई मार्न हुँदैन र उसलाई नराम्रा शब्द अपशब्दहरू पनि हामीले प्रकट गर्न हुन्न, नजानेर आएको हो, बरु केही दिउँ जाओस् भनेर यसरी आज पार्वतीले बिन्ती गरिसकेपछि महादेवले हातमा आफ्नो वीर्य लिई आज ला भनेर त्यसलाई अपमानपूर्वक तरिकाले आज त्यसलाई दिनुभयो। अनि आज उसले त्यो वीर्यलाई मुखमा हालेर निली बाहिर आए। श्री महादेवको वीर्यले आज वीर्य निल्नाले अग्निमा गर्व रह्यो र आज अत्यन्त डराउँदै अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुशको झाडीमा आज बमिट गर्न लागे। आज अग्निले उकेलेको अथवा बमिट गरेको त्यो वीर्य आगो बले जस्तै बलिरहेको थियो। त्यसै बेलामा उताबाट सप्त ऋषिहरू अथवा सप्त ऋषिका सातवटी पत्नी गङ्गा स्नान गर्नको निमित्त भनेर स्नान गरिसकेर फर्कन लागेका थिए। ती सप्त ऋषिका पत्नीहरू तिनीहरूले आगो बलेकोदेखि कसले बालेर गएछ आज यहाँ, एकछिन आगो तापेर मात्रै जाउँ हे सखी भनेर आज उनीहरू एक आपसमा कुरा गर्न लागे। तीमध्ये एकजना चाहिँ अर्काले बालेको आगो ताप्नु ठिक हुँदैन भन्दै अगाडि बढ्न लागे। छवटी आगो तापी आज घर गए, एउटी चाहिँ अगाडि बढिन् त्यत्तिकै आगो नतापिकन। ती आगो ताप्नेलाई गर्व रह्यो। त्यस्तो चाल पाएर ऋषिहरूले तिमीहरूमा कसरी गर्व रहन गयो भनेर आज सप्त ऋषिहरूले सोध्न लाग्नुभयो। सप्त ऋषिमध्ये आज छजनाले सोध्न लाग्नुभयो, किनभने एउटी त अगाडि नै गइसकेकी छिन्। उनीहरूले केही उत्तर दिन नसकेकाले ऋषिहरूले रिसाएर श्राप दिए। आज ती पत्नी ऋषि पत्नीहरूले आज भन्न सकेनन् कि हाम्रो यस्तो यस्तो कारणले गर्व रहन गयो भनेर, र आज ऋषिहरू सबै रिसाएर आज श्राप दिन लागे। ऋषि पत्नीहरू गङ्गामा गई त्यो वीर्य आज फेरि वमन गर्न लागे र आकाशमा गई षड्कृतिका तारा भइरहे। ऋषि पत्नीहरूले आज जुन वमिट गरे अथवा उकेलेका थिए त्यस वीर्यदेखि षड्चक्र अथवा छ मुख भएका कुमार उत्पन्न भए र गङ्गाका पुत्र कहलाई श्री महादेवसित आज रहन लागे ती सप्त अथवा षड्मुख षड्चक्रहरू। आज एक दिन महादेवले अब फेरि गणेश र कुमारलाई बोलाएर भन्न लाग्नुभयो, हे गणेश, हे कुमार, तिमीहरू गई सुमेरु पर्वतको प्रदक्षिणा गरी आओ, यसमा जो अघि आउला उसलाई वरदान दिउला। र महादेवको यति आज्ञा सुनेर आज कुमारले हवस् भने अनि तत्कालै आफ्नो वाहन मयूरलाई बोलाएर मयूरमा चढेर आज सुमेरु प्रदक्षिणा गर्नको निमित्त भनेर अगाडि बढे। यता गणेशजी ठुलो भुँडी भएका, लामो लामो सुँड भएका, अब कसरी सुमेरु परिक्रमा गर्न सकिएला त, मेरो त भुँडीले दिँदैन, हिँड्न सक्दिनँ। आज कुमारले चाँडै परिक्रमा गरेर आउँछन्, अब म के गर्ने होला? आज गणेशजीलाई चिन्ता हो। चिन्तित हुँदै आफ्नो वाहन मुसा सामु गएर भन्न लागे। चिन्ताले आकुल भएका गणेशलाई मुसाले देखि भन्यो, हे विनायक, आज हजुरको मुहार किन निन्याउरो छ? सधैँ त सदा प्रसन्न रहनेवाला आज हजुर किन यसरी चिन्ता गरिरहनु भएको छ? के चिन्ता परेको हो कि? यस्तो सुनि श्री महादेवले सुमेरु प्रदक्षिणा गर्ने आदेश दिनुभएको र कुमारजी मयूरमा चढी प्रस्थान गरिसकेको वृत्तान्त बताउँदै आज गणेशजीले आफ्ना मुसालाई भन्नुहुन्छ, अब कसो गरौँ, तँ यति सानो छस्, म यस्तो ठुलो पेट र लामो सुँड भएको अनि ठुल्ठुला कान गरेको, अब के गर्ने त? तँ मलाई सवार गराई फुर्तीसित लान लग्न सक्दैनस् होला। यस्तो सुनि मुसो भन्छ, हे गणेशजी, तपाईँलाई म एउटा आज उपाय बताउँदछु, सुन्नुहोस्। श्री महादेव, पार्वती र गङ्गा तिनजना बसेका ठाउँमा जानुहोस् र हात जोडेर महादेव समक्ष अथवा पार्वती महादेव समक्ष भन्नुहोस् कि हे पिता, हे माता, मेरा सुमेरु पनि तपाईँहरू, सबै देवता पनि तपाईँ, गुरु पनि तपाईँ, आज यस्ता प्रकारले प्रदक्षिणा गरेर दण्डवत प्रणाम गर्नुहोस् अनि सुमेरु भनेका तिनीहरू नै हुन्, तपाईँलाई वरदान मिल्ला भनेर यसरी मुसाले भनिसकेपछि आज गणपति अगाडि भन्नुहुन्छ मुसालाई बेस होस् भनी आज गणेशजी श्री महादेव पार्वती र गङ्गा बसेका ठाउँमा गई आज अञ्जली बाँधेर दण्डवत प्रणाम गर्दै, हे महादेव, हे पिता, हे माता, हे गङ्गा, सुमेरु पर्वतहरू पनि आज तपाईँ स्वयं हुनुहुन्छ, अरू सबै देवताहरू पनि तपाईँ नै हुनुहुन्छ, आज मेरा गुरु पनि तपाईँ अनि सम्पूर्ण चराचर जगत नै तपाईँ, मेरा जगतका आधार तपाईँ नै हुनुहुन्छ। अरू सबै देवताहरू जो जो छन्, ब्रह्मा विष्णु महेश सबै तपाईँ नै हुनुहुन्छ भनेर आज 3 पटक प्रदक्षिणा गरी दण्डवत प्रणाम गरे। यति गरिसकेपछि आज गणपति महाराजले यति गरिसकेपछि महादेव प्रसन्न हुनुभयो। हे गणपति, हे बुद्धिमान गणेश, तिमी के चाहन्छौ वरदान ल्याऊ। स्वर्ग मर्त्य र पाताल तिनै लोकमा जसले जे कार्य गरे पनि पहिले तिम्रै पूजा गरून् भनेर आज महादेवले तिम्रो पूजा नगरिकन गरेको काम कसैले पनि पुरा गर्न नसकोस् अथवा जसले वरदान आज तिम्रो पूजा नगरिकन गरेको कर्मबाट भगवान प्रसन्न भएर तिमीहरूलाई वरदान नदिनुहोस् र सर्वप्रथम तिम्रै पूजा होस् भनेर यस्ता प्रकारका आज गणेशजीलाई वरदान प्रदान गर्नुभयो महादेवले। र त्यही दिनबाट भगवान गणेशलाई सर्वप्रथम हामीले पूजा गर्दछौँ। कुनै पनि कर्म, व्रत, तीर्थ यात्रा जेसुकैमा भए पनि हामीले गणपति महाराजलाई सर्वप्रथम पूजन गर्नुपर्दछ। पूजा गर्ने विधि अथवा सम्पूर्ण सामग्रीहरू हामीसँग जुनसुकै अवस्थामा त नहोला, तीर्थ व्रत अथवा कुनै यात्रामा निस्किँदा सामग्रीहरू नभए पनि मनमा ओम गम गणपतये नमः इत्यादि मन्त्रहरू उच्चारण गर्दै हामीले यात्रा गऱ्यौँ अथवा कुनै कर्म गर्न जाँदा अगाडि भगवान गणपतिलाई सम्झना गऱ्यौँ मात्रै भने पनि हाम्रो सम्पूर्ण विघ्न बाधाहरू नष्ट भएर जान्छ। बोलो गणपति महाराजको। अब उता सुमेरु प्रदक्षिणा गर्न गएका कुमार नआएकाले आज गङ्गाले चिन्तित हुँदै श्री महादेवसँग बिन्ती गर्न लागिन्, हे ईश्वर, गणेशलाई त वरदान दिनुभयो अनि मेरा पुत्र कुमार भने आइपुगेनन्। यस्तो सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रो पुत्र चाँडै नै आइपुग्नेछ। यस्तो सुनि आज गङ्गाले हवस् भनेर महादेवको कुरा मानेर आज त्यो स्वस्थानी परमेश्वरीको विधि पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङहरू काटेर सफा सुग्घर भएर शुचि अनि अत्यन्त पवित्र भएर एक भक्त रही एक चित्त गरेर मेरो पुत्र कुमार चाँडै नै आइपुगोस् भनेर यसरी नित्य मध्याह्न कालमा बालुवाको शिवलिङ्ग बनाएर तिमीले नित्य पूजा गर्नु। अनि त्यो भनेअनुसार आज देवीले पनि त्यही पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 अक्षता अनि बेलपत्र इत्यादि सबै 108 कोषमा तयार गरिन्। अनि 108 जनै, 108 पान, 108 कुड्का सुपारी, 108 जात जातका फुल, धुपबत्ती, नैवेद्य भेटी सबै तयार गरिन्। र पूजाको आरती आज तामाको थालीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सबै पूजा गरी स्तुति गरी प्रसाद झिक्न लाग्दा आज श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले आज कुमार टुप्लुक्क अगाडि आइपुग्नुभयो। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आज कुमारलाई व्रतको टीका लगाई प्रसाद र आशीर्वाद दिन लाग्नुभयो। कुमारले पनि आज महादेवसित गई साष्टाङ्ग दण्डवत प्रणाम गरी, हे पिता हे माता, मलाई पनि वरदान दिनुहोस् भनिसकेपछि यस्तो सुनि महादेवले आज भन्न लाग्नुहुन्छ, हे कुमार, स्वर्ग मर्त्य र पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा गणेशको पूजा गरेपछि अरूको भन्दा पहिले तिम्रो पूजा गरे मात्र कार्य सिद्धि होस्, नत्र नहोस् भनेर वरदान दिनुभयो। आज यसरी कुमारजीबाट अगस्त्य मुनिले शिव पार्वतीको विवाह, गणेशजी र कुमारजीको प्रादुर्भाव लगायतका कथा सुनेपछि फेरि अगस्त्य मुनि फेरि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई इन्द्रको अमरावती समेत आज लियो त आफ्ना हातमा? युद्ध कसरी जितेर अमरावती आफ्नो राज्य बनायो त? फेरि कसले कसरी त्यसको वध गर्यो र इन्द्रले पुनः अमरावती प्राप्त गरे? यो सबै वृत्तान्त मलाई आज्ञा होस्। यस्तो सुनि आज कुमारजी आज्ञा गर्नुहुन्छ, कश्यप ऋषिको पुत्र तारकासुर दैत्य दुग्ध प्रवास नाउँको आज तीर्थमा स्नान गर्न गएको थियो। अनि त्यही आज एकजना पेची मुनिले तपस्या गरिरहेको देखेर तारकासुरलाई पनि तपस्या गर्न मन लाग्यो। भनेको त्यहाँ एकजना मुनिले तपस्या गरिराख्नु भएको थियो। त्यो देखिसकेपछि आज तारकासुरलाई पनि तपस्या गर्न मन लाग्यो र उसले ती पेची मुनिलाई सोध्यो, हे मुनीश्वर, हजुरले तपस्या त गर्नुभयो, त्यो देखेर म अत्यन्त प्रसन्न भएँ र मलाई पनि आज हजुरले जस्तै तपस्या गर्न मन लागिरहेको छ, मलाई तपस्या गर्न साह्रै मन लाग्यो, त्यसैले कहाँ गएर कसको तपस्या गर्नु उपयुक्त होला, यसबारे मलाई बताउनुहोस्, म माथि कृपा गर्नुहोस् हे ऋषिमुनि। यस्तो सुनि आज पेची मुनिले भन्नुहुन्छ, हे तारकासुर, तँ तपस्या गर्ने भए दुग्ध प्रवास नाउँको तीर्थ सिरानमा हिमालय पर्वत पर्दछ, त्यहाँ गएर ब्रह्माजीको अत्यन्त भक्तिभावका साथ आज तपस्या गर। यस्तो सुनेर तारकासुर त्यतैबाट आज हिमालयतर्फ प्रस्थान गर्यो र त्यहाँ उसले ठुलो अत्यन्त कष्ट गरी 1000 वर्षसम्म आज ब्रह्माजीको तपस्या गर्यो। त्यसपछि ब्रह्माजीले आज प्रसन्न भएर प्रकट भई तिम्रो तपस्यादेखि म खुसी भएँ, वरदान माग भन्दा ब्रह्माजीलाई साष्टाङ्ग प्रणाम गरी आज तारकासुरले भन्दछ, हे प्रभु, हजुरले सृष्टि गरेका 5 वर्ष नागेका कुनै पनि प्राणीले मेरो हत्या गर्न नसकोस् अथवा मलाई मार्न नसकोस्। फेरि जसले मेरो शिर भूमिमा गिराउला त्यसको पनि शिर फुटेर मरोस्, जसले मलाई आज मृत्युवरण गर्नको निमित्त मेरो शिर पृथ्वीमा स्पर्श गराउँदछ, त्यसलाई पनि आज टाउको फुटेर मरोस्, मैले सबै देवताहरूलाई जित्न सकौँ। तारकासुरका यस्ता वचन सुनि आज ब्रह्माजीले तथास्तु भनी वरदान दिई ब्रह्मास्त्र पनि प्रदान गरी ब्रह्माजी आज त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अब यसरी ब्रह्माजीबाट वरदान पाएपछि तारकासुर धेरै शक्तिशाली भयो, किनभने उसलाई त ब्रह्माजीको वरदान छ। अरू तृण बराबर पनि नगन्ने तारकासुर दैत्य सेनाका साथमा देवताहरूसँग युद्ध गर्न इन्द्रको सहर अमरावतीतिर आज प्रस्थान गर्न लाग्यो। उसलाई आज घमण्ड आइरहेको छ कि अब त म मर्दिनँ, मलाई इन्द्रले पनि मार्न सक्दैनन् भनेर आज त्यहाँ देवता र दैत्यका बीचमा घनघोर लडाइँ हुन थाल्यो। आज देवताहरूले तारकासुरका कोटि हजारौँ लाखौँ सेनाको आज वध गरे। त्यस्तोदेखि आज चिन्तित हुँदै तारकासुर आफ्ना गुरु शुक्राचार्य ऋषिकामा गयो र भन्न लाग्यो, हे गुरुदेव, देवताहरूले हाम्रा सेनाको नाश गरिदिए, हजुरले उद्धार गर्नु पर्यो। यस्तो सुनि शुक्राचार्यले सञ्जीवनी पढी जलसेचन गरेर आज मृतक दैत्यहरूलाई पुनर्जीवित गराइदिनु हो। त्यसपछि ती दैत्यहरू पुनः युद्ध गर्न अगाडि बढे। त्यस्तो देखेर इन्द्र महाराज क्रोधित हुँदै वज्र हातमा लिएर ऐरावत हात्तीमा सवार गरेर आज अनेक तरहले युद्ध भएको ठाउँमा आउन लागे। यस्तो युद्ध 10,000 वर्षसम्म चल्यो। दुवैतर्फका लाखौँ करोडौँ सेनाहरू आज नाश भए। दैत्यहरू मर्ने बित्तिकै शुक्राचार्यले बचाइदिने, देवताहरू मरे भने मरेको मरे हुने हुँदा आज देवराज इन्द्र लगायतका देवताहरूले हार मानी त्यहाँदेखि आज भागेर आफ्ना गुरु बृहस्पतिकामा गएर सबै कुरो विस्तार गरेर भन्न लागे, हे गुरुदेव, आज त्यस्तो सुनि आज बृहस्पतिले भन्नुहुन्छ, हे इन्द्र महाराज, यस युद्धमा तिम्रो जित हुन कदापि पनि सक्ने छैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म महाकष्टले तपस्या गरेको थियो। त्यहाँबाट ब्रह्माजी आज प्रसन्न भएर उसलाई सृष्टि गरेका 5 वर्षभन्दा माथिका कुनै पनि प्राणीले उसलाई मार्न नसकुन् भनेर यसरी मर्न नसक्ने आज वरदान, अरूले मार्न नसक्ने वरदान प्राप्त गरेको छ तारकासुरले। त्यसको समाधानका लागि तिमीहरू श्री महादेवको शरणमा नै गएर आज महादेवलाई प्रसन्न पार। यति बृहस्पतिका कुरा सुनि सबै देवताहरू आज स्वर्गबाट भागेर आज मर्त्यलोक नेपालको मृगस्थली भनेको जहाँ पाशुपत क्षेत्रको पारिपट्टि पशुपतिभन्दा उतापट्टिको जङ्गलमा आएर आज सबै देवताहरू त्यही मृगस्थलीमा आएर लुकेर बस्न लागे। देवताहरूको स्वर्गबाट पलायन भएपछि तारकासुर स्वर्ग, मर्त्य र पाताल तिनै लोकको रजाई गर्ने ठुलो आनन्दले आज उसलाई आनन्द रहन लाग्यो। अत्यन्त खुसी भएर आज सबै राज्य मेरै हो, मलाई कसैले मार्न सक्दैन भनेर आज आनन्दले रहन लाग्यो। हे अगस्त्य मुनि, यता तारकासुरबाट लखेटिएका देवताहरू धेरै कालसम्म त्यही मृगस्थलीमा लुकेर बस्न बाध्य भए। अनि यता इन्द्रले 33 कोटी देवताहरूसँग भन्न लागे, हे देवताहरू हो, पापिष्ट तारकासुरले अमरावती लिई हामीलाई अत्यन्त दुःख दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरी अमरावती फर्काउँ, हाम्रै हातमा लिनुपर्छ अब अमरावतीलाई। श्री महादेवका गणेश र कुमार दुई पुत्र उत्पन्न भएका छन्, तिनले हाम्रो शत्रु तारकासुरको नाश गरिदिन्छन्। अब हामी श्री महादेवसित गई बिन्ती गरौँ। इन्द्रका यस्ता वचन सुनि आज देवताहरू श्री महादेव कामा गएर भन्न लागे, हे जगदीश्वर, हे जगतका आधार, हे जगत नियन्ता, पापिष्ट तारकासुरले अमरावती लिई हामीलाई दुःख दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरी यसको उद्धार गर्नु, हाम्रो उद्धार गर्नुहोस्। यस्तो बिन्ती सुनेर आज महादेव भन्नुहुन्छ, हे देवता हो, तारकासुरले मैले मार्न हुँदैन, त्यसलाई मेरा पुत्र कुमारले मारिदेलान्। अब सबै देवता, यक्ष, गन्धर्व, किन्नर, नाग र प्रमथगणलाई साथमा लिई कुमारलाई सेनापति बनाई आज युद्ध गर्न जाओ। अब अनि म पनि पछि पछि आउँला। श्री महादेवको यस्तो आज वचन सुनेर देवताहरू हवस् भन्दै आज युद्धका लागि पिनाक धनुको साइत गरे। आज युद्ध गर्नको निमित्त उनीहरूले साइत गर्न लागे। यसरी साइत गरे पनि युद्धमा सहभागिताका लागि देवताहरूले गणेशलाई बोलाउन बिर्सेछन्। आज सबै कर्म गरे, मङ्गल धुनहरू पनि बजाए, साइत सबै गरे, तर आज गणपतिलाई, गणेश भगवानलाई बोलाउन पनि बिर्से र सम्मान गर्न, पूजा गर्न पनि बिर्से। तब गणेशले आफ्नो वाहन मुसासित गई भने, हे मुसा, मलाई वरदान दिएको आज अन्यथा गरे यी देवताहरूले, अब के गर्ने? त्यस्तो सुनि हे गणनाथ, अन्यथा गरेको होइन, तपाईँलाई भन्न बिर्सेको मात्रै हो। आज म गएर यिनीहरूलाई सम्झाएर आउँछु भनी मुसो गएर साइत गरिरहेको ठाउँमा पिनाक धनुको ताँदो आज मुसाले काटिदियो। त्यो जुन धनुष बाणमा एउटा डोरी लागेको हुन्छ, त्यो डोरीलाई चाहिँ आज मुसाले काटिदियो। अब त्यस्तोदेखि इन्द्र देवताहरूले विघ्न पर्यो, यो साइत आज भएन। तब महादेवले विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्स्यौ, गणेशलाई पनि लैजाऊ। जब गणेशलाई तिमीहरूले प्रसन्न राख्न सक्दछौ तिमीहरूको साइत सफल होला भनेर यसरी महादेवले भनेपछि आज गणेश र कुमारसहित सबै देवताहरू युद्ध गर्न अमरावतीतर्फ प्रस्थान गरे। त्यहाँ देवता र दैत्यको घोर युद्ध भयो। आज तारकासुरले कुमारको रथ धकेलेर एक योजन अथवा धेरै टाढा 4 कोस पछाडि पुर्याइदियो। त्यस्तोदेखि कुमारले रिसले चुर भई आज तारकासुरको रथ धकेलेर 4 योजन पछाडि पुर्याइदिए। तब तारकासुर दैत्यले रिसाएर आज खड्ग प्रहार गरे र कुमारले आफूमाथि खड्ग आएकोदेखि आफ्नो धनु कानसम्म अथवा तानेर अत्यन्त रिसले क्रूर हुँदै आज त्यो जुन तारकासुरको घिच्रो अथवा यो घाँटीमा ताकेर आज चन्द्रबाण प्रहार गरे। दिनका सूर्य आज सूर्योदय, यो धार्मिक युद्ध भनेको चाहिँ देवताहरूले गरेको युद्ध भनेको चाहिँ जब सूर्योदय हुन्छ तब प्रारम्भ भएर बेलुका घाम अस्ताउने समयमा जहाँ जस्तो अवस्था भए पनि रोक्नुपर्ने हुन्छ, देवताहरूको नियमै हो यो। आज सूर्य अस्ताई रातका तारा नदेखिने बेलामा पारेर आज अब सबै देवताहरू फर्किएर गए। अब सूर्य अस्त भएपछि तब सूर्य अस्त भइसकेपछि तारा नझुल्किकन साँझको समयमा आज त्यो बाणले आज तारकासुरको शिर काटिदिनु भयो। अनि ठिकै त्यस बेला श्री महादेवले तुरुन्त त्यहीँ पुगेर तारकासुरको शिर भूमिमा पर्न नपाउँदै समातेर लिनुभयो, किनभने त्यो भूमिमा स्पर्श मात्रै भयो भने फेरि त्यो बिउतिहाल्छ। तारकासुरको गिण मात्र भूमिमा पर्यो भनेको शिर चाहिँ महादेवले लिइहाल्नुभयो, भूमिमा पर्न दिनु भएन र आफ्नो शरीर चाहिँ भूमिमा बजारियो। त्यस्तोदेखि दैत्य सैनिकहरू 10 दिशातर्फ भागी आफ्नो आफ्नो ज्यान जोगाउन लागे। अब तारकासुरमाथि विजय प्राप्त गरिसकेपछि महादेव साँडेमा चढी आज इन्द्र देवता, यक्ष, गन्धर्व, किन्नर अनि भूत प्रेत पिशाच प्रमदगणसहित आज सबै देवताहरूबाट धन्य धन्य भनिएका कुमारजीलाई अगाडि लगाएर कैलाशतर्फ आज प्रस्थान गर्न लाग्नुभयो। तब इन्द्रादि देवताहरूले बिन्ती गर्दछन्, हे जगदीश्वर, हजुरका कृपाले शत्रुको संहार गरी आज अमरावती हात पार्न सफल भयौँ। अब आज्ञा पाए हामी जान्छौँ। यस्तो सुनि महादेवले देवताहरूलाई तिमीहरूको राज्य अकण्टक होस् अथवा धेरै समयसम्म चलिरहोस् आज भनेर यसरी भगवान बिदा हुनुभयो। इन्द्र पनि श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी आज देवताहरूलाई साथमा लिई अमरावती गई आनन्दले रहे भन्ने सम्मका कथा यस अध्यायबाट। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायं तारकासुर दैत्य वध नाम पञ्चदशोत्सव हरे नमः। भक्तवत्सल भगवानको, स्वस्थानी भगवतीको, उमामहेश्वर भगवानको, विघ्नहर्ता गणपति महाराजको जय जय श्री राधेश्याम। नमः पार्वतीपतये। हर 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 महादेव शम्भो सदाशिवार्पणमस्तु।